म डब्लुआरआरमा जोडिएको लगभग 10 वर्ष चाहिँ आजको एनिभर्सरी, तर 10 वर्ष नभनौँ, 8-9 वर्ष चाहिँ भइसक्यो म जोडेको। डब्लुआरआरकै मात्रै कुरा गर्दा चाहिँ विगतको दिनमा जति गाह्रो थियो, जति मेम्बरहरू एक्टिभ नभइदिने होइन, फिल्डमा नआइदिने जस्तै, तर अहिले चाहिँ त्यस्तो छैन। डब्लुआरआर भन्न बित्तिकै धेरैजनालाई थाहा हुन्छ अहिले त सोसल मिडियामा होइन। डब्लुआरआर भन्ने बित्तिकै कतिजना ला मलाई पनि त्यो ग्रुपमा एड गरिदिनु न, मलाई पनि एड गरिदिनु न भन्नुहुन्छ। सो धेरैजना आउनुहुन्छ, एक्टिभ भएर काम गरिदिनुहुन्छ। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुपर्दा चाहिँ धेरै नै काम गरिसकेका छौँ हामी फिल्डमा गएर। त्यही हो, अब एउटा फेसबुक पेजको ग्रुप बन्दा ग्रुपमा धेरैजनाहरू आउनुहुन्छ, तर फिल्डमा चाहिँ कम आइदिनुहुन्छ नि त। र अहिले यो पछिल्लो टाइम चाहिँ आज झन् दसौँ वर्ष त देखिराख्नु भएको छ, कति धेरै मेम्बर आउनु भएको छ। योभन्दा अगाडि पनि हाम्रो एउटा मिटिङ भएको थियो, त्यसमा पनि आउनुहुन्छ। जे होस् राम्रो काम भइरहेको छ, डब्लुआरआरले राम्रो काम गरिराख्नु भएको छ। हाम्रो चाहिँ मेन गरेर वुमेनहरूलाई नै फोकस हो खासमा होइन। डब्लुआरआर भनिसकेपछि धेरैजनालाई पनि थाहा छ। अब हाम्रो चाहिँ अहिलेसम्म चाहिँ कस्तो कस्तो काम त भन्दाखेरि एउटा कुरा त आजको विशेष आजकोलाई जोड्छु है मैले, एजुकेसनबाट पछाडि परेको जतिजना पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फोकस गरेर अब जस्तो खाना खुवाउँदैमा कसरी एजुकेसन अगाडि आउँछ र भन्नु होला कतिजनाले, त्यो चाहिँ एउटा सुरुवाती मात्रै हो नि त, सुरुवाती चरण हो। उनीहरूलाई खाना खुवाएर हुन्छ कसरी हुन्छ, बिस्तारै बिस्तारै हामीहरू बोन्डिङ मिलाउँदै गइसकेपछि उनीहरूलाई एजुकेसनतिर चाहिँ कसरी लिएर जाने, एक्कासी ल पढ ल एबिसिडी क ख ग भन्दैमा त कसैले पनि पढ्दैन, हामीलाई पनि हुँदैन त्यो त। त्यही भएर बच्चाहरूसँग अलिकति कनेक्ट भएर चाहिँ उहाँहरूलाई जति पनि अहिले अब भिडियोमा देखिराख्नु भएको छ होला सबैजनाले, उहाँहरूलाई चाहिँ अलिकति अगाडि कसरी बढाउने भनेर आजको चाहिँ हाम्रो यो रेनबो क्लबसँग जुन हामी अहिले कोलाबोरेसन गरेर काम गरिरहेको छौँ उहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि। र विगतको रूपमा चाहिँ हामीले कसरी काम गऱ्यौँ भन्दाखेरि कति बेला हामी आश्रमतिर जान्छौँ, कति बेला कति लेडिजहरूको लागि जस्टिसको लागि लडिरहेको हुन्छौँ, रङ चाहिँ गरेको छौँ जस्तो लाग्दैन होइन, बुझेर सबै कुराहरू उसको के छ त तपाईँको ब्याकको कुराहरू सबै कुरा बुझेर चाहिँ हामीले जस्टिसको लागि चाहिँ लडिरहेको हुन्छौँ। मेन कुरा चाहिँ वुमेनहरूलाई नै फोकस गर्ने हो। विशेष चाहिँ के आउँछ भन्दा यस्तो कार्यक्रमहरू गर्दा डोनेसन कहाँबाट आएको छ होइन, पैसा खाएको होला, पैसा उठायो होला भन्ने कुराहरू कति आउँछन्। तर आज पनि हामीले एकछिनमा स्पोन्सरको नामहरू सबै भनिदिन्छौँ। म लगायत जति पनि मेम्बरहरू आउनुहुन्छ, जति पनि कार्यक्रमहरू हुन्छ, सबैजनाले आफ्नो पकेटबाट गरिदिनु। कसैले पनि ल अब डब्लुआरआरको यो प्रोग्राम रहेछ मैले यति दिएँ नि त भन्ने बाहिरबाट कसैको पनि छैन। हामी आफैले मेम्बरहरूले चाहिँ आफैले उठाउँछौँ, आफै प्रोग्राम गर्छौँ। र डब्लुआरआरले हाम्रो यो 2जना 3जना बच्चाहरू पनि पढाइराख्नु भएको छ, त्यो पनि हाम्रो एडमिनहरू बाहिर हुनुहुन्छ होइन, उहाँहरूले पठाउने, हामीले उठाउने, मेम्बरहरूबाट उठाएर नै यो कामहरू गरिरहेको हुन्छौँ। कतैबाट पनि के भन्छ एउटा परिचालित संस्था भन्छ नि, त्यो चाहिँ केही पनि होइन, हामी आफैले नै काम गरिरहेछौँ। अपेक्षा भनेर चाहिँ अब कस्तो भन्नुभयो तपाईँले, आर्थिक अवस्थाले भन्नुभयो कि होइन, सपोर्ट गरोस् हामीलाई सबैजनाले। जुन अब यो वुमेन रुम रिलोडेड भन्ने छ, कतिजना लेडिजहरूलाई अझै थाहा छैन, मैले अघि नै भने धेरैजना एक्सन एजुकेटेड भएको कतिजनाले सोसल मिडियामा भएकोहरूलाई थाहा छ, कतिजनालाई चाहिँ यस्तो पनि ग्रुप छ भन्ने चाहिँ थाहा छैन। सो यो ग्रुप थाहा नहुनु भएकोहरू लेडिजहरूले चाहिँ आउनुहोस्, हामीसँग जोइन हुनुहोस्, सामाजिक कार्य गरौँ, अगाडि बढौँ होइन, कसैको न्यायको लागि लडौँ। अपेक्षा भनेर आर्थिक रूपमा चाहिँ अपेक्षा हाम्रो त्यस्तो मेरो पर्सनल्ली है, बाँकी मेम्बरले के भन्नुहुन्छ थाहा छैन, मेरो पर्सनल्ली र मैले डब्लुआरआरलाई जति पनि बुझेको छु बाँकीले चाहिँ हामीलाई आर्थिक सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ छैन। जे होस् लेडिजहरू एकजुट भइदिए हुन्थ्यो, प्रोग्रामहरूमा एटेन्ड भइदिए हुन्थ्यो, उहाँहरूको अब कति कुराहरू सेयर गर्न नपाउनु भएको पनि हुन्छ नि त, ग्रुपमा हुनुहुन्छ, हुन त प्राइभेट ग्रुप हो, त्यही पनि कतिजनाहरू आफ्नै मान्छेहरू एड हुनुहुन्छ त्यसमा, अनि ला त्यसले देख्ला यसले देख्ला भन्नुहुन्छ। सो त्यस्तो कुराहरू चाहिँ अलिकति कोही दबिएको छ भने अगाडि आएर बोलोस् भन्ने चाहिँ त्यही नै हो हाम्रो अपेक्षा भनेको। आगामी दिनहरूमा चाहिँ अब यसरी नै कार्यक्रम गर्दै जान पाइयोस् अनि धेरैजना दिदीबहिनीहरूसँग भेटघाट भइराखोस्। अहिले पनि हाम्रो जस्तो म काठमाडौँ बसेको 8-9 वर्ष भइसक्यो, स्टार्टिङदेखि नै म डब्लुआरसँग कनेक्ट भएको हो। स्टार्टिङदेखि अहिलेसम्म हाम्रो कार्यक्रममा आउने लिमिटेड जतिजना पनि हुनुहुन्छ, एकदम रेस्पेक्टेड बहिनीहरू हुनुहुन्छ, रेस्पेक्टेड दिदीहरू हुनुहुन्छ होइन, कतिजनाहरूसँग भेट भइरहन्छ, कहाँ घर के हो केही थाहा छैन, त्यही पनि ल मलाई यस्तो पऱ्यो यस्तो गर न भन्ने बित्तिकै ए हो ल डब्लुआरआरको ल भइहाल्छ नि भन्नेवाला छ क्या। त्यही भएर अबको दिनहरूमा चाहिँ हाम्रो इच्छा भनेको या त अब यो ग्रुपलाई कसरी अगाडि बढाउने त भनेको यस्तै कार्यक्रमहरू गर्न पाइयोस्, यस्तै ठाउँमा जान पाइयोस्, जहाँ एकदमै निडी छ, जहाँ आवश्यक छ त्यहाँ गएर चाहिँ कार्यक्रम गर्न पाइयोस्, मेन कुरा सहयोग गर्न पाइयोस्, त्यही नै हो हाम्रो विशेष चाहिँ हामी दर्ता चाहिँ गरेको छैनौँ, अब दर्ता गर्ने प्रोसेसमा चाहिँ छौँ है। दर्ता चाहिँ भएको छैन किनकि अब यसमा पनि अब धेरै कुराहरू चाहिन्छ होइन, लिगल तरिकाले जानु पर्यो। इलिगल त अहिलेसम्म हामीले त्यस्तो केही पनि गरेको छैनौँ होइन। अब कतै कार्यक्रम गर्न पर्यो भने पनि हाम्रो यो ग्रुप हो भनेर एउटा प्रशासनबाट स्वीकृति लिएर मात्रै हामीले गरिरहेको छौँ। जस्तो सडक नाटकहरू कतै केही गर्नु पर्यो भने दर्ता चाहिँ भएको छैन, अब गर्ने प्रोसेसमा चाहिँ छौँ। अहिलेसम्मको लागि चाहिँ एउटा सोसल मिडियाको लागि, सोसल मिडिया ग्रुप भनौँ न, सोसल मिडियामा के भन्छ त्यसलाई,
प्लेटफर्म चाहिँ सोसल मिडिया
ओ एक्ज्याक्टली। हरेक कुरामा चाहिँ नकारात्मक र सकारात्मक कुराहरू हुन्छ होइन। राम्रो गर्दै गर्दाखेरि नराम्रो भनिदिने मान्छेहरू पनि हुनुहुन्छ, अनि राम्रो गर्दा राम्रै भनिदिने पनि हुनुहुन्छ। राम्रै पोजिटिभ वेबाट हामीले कुनै कार्यक्रम गर्दैछौँ भने पनि यस्तो ल यस्तो भन्ने पनि हुनुहुन्छ। सो सपोर्टिभ गर्ने पनि हुनुहुन्छ, सपोर्ट नगर्ने पनि हुनुहुन्छ। सो अब सपोर्ट नगर्ने जतिजना पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति हिस्ट्रीलाई हेर्नुहोस्, डब्लुआरआर भनेको के हो होइन, डब्लुआरआरले अहिलेसम्म के गरिरहेको छ त्यो कुराहरू हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्छु। सपोर्ट धेरै जसो त सपोर्ट गर्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले रेनबो भोलिन्टियर क्लब विशेष गरी भूकम्पपछि नै सुरु गरेका हौँ र आज यो 10 वर्ष भइसक्यो रेनबो भोलिन्टियर क्लबले यो समाजमा काम गर्दै आएको, विशेष गरी बालबालिकाको क्षेत्रमा। हामीले रेनबो भोलिन्टियर क्लबलाई स्थापना गर्दाखेरि नै हामीले के सोच बनाएका थियौँ भने युवाहरूले बालबालिकाको लागि केही कन्ट्रिब्युट गर्न सक्छौँ र हामीले आफूले जानेको सिपहरू, आफूले आफूमा भएको नलेजहरू चाहिँ हामीभन्दा तल्लो जेनेरेसनको बालबालिकामा ट्रान्सफर गर्नुपर्छ र त्यो चाहिँ हामीले गर्न सक्ने एउटा समाज परिवर्तनको लागि ठुलो एउटा कोसिस हो भन्ने सोचेर नै हामीले रेनबो भोलिन्टियर क्लबको स्थापना गरेका हौँ। म 2009मा प्लस टूमा पढ्दै थिएँ। प्लस टू लेभलमा पढ्दाखेरि हामीले कहिले पनि समाजको लागि केही गरौँ अथवा भन्ने कहिले पनि पाएनौँ कि हामीले त्यतिखेर गर्दै आएको र अहिले पनि अहिलेका युवाहरूले पनि गरिरहेको कुराहरू भनेको जहिले पनि देशमा भएन, यो भएन, सिस्टम भएन, नेता भएन भन्ने कुराहरू सुन्यौँ। तर हामीले देशको लागि के गर्यौँ त? हामी जस्ता युवाहरूले समाज परिवर्तनको लागि के कन्ट्रिब्युसन गर्दैछौँ? हो, नेताहरूलाई गाली गऱ्यौँ गरेनौँ भन्यौँ, त्यो छुट्टै ठाउँमा छ, तर हामीले हाम्रै तर्फबाट चाहिँ देशको लागि के गर्यौँ भन्ने कुरा हो र त्यो गर्नको लागि हामी युवाहरू एकजुट हुनुपर्छ र युवाहरूले लागि लागि पर्यो भने साना साना कुराहरू गर्दै जाँदाखेरि देश परिवर्तन हुन्छ। र यी बालबालिका भनेका देशका कर्णधार हुन्, यिनीहरू अहिले कलिला फुलहरू हुन्, भोलि यिनीहरूले सुवास फैलाउने दिनहरू आउँदैछ भनेपछि त्यसको लागि हामीले उनीहरूलाई अहिलेदेखि तयारी गर्ने कि नगर्ने, उनीहरूलाई हामीले मद्दत गर्ने कि नगर्ने भन्ने कुराहरू र हामीले त्यो गऱ्यौँ भने न देश परिवर्तन हुन्छ। त्यो भएर हामीले समाज परिवर्तन गर्नको लागि युवाहरूको भूमिका हुन्छ भन्नको लागि चाहिँ रेनबो भोलिन्टियर क्लबलाई स्थापना गरेका हौँ। हामी विशेष गरी बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य, पोषणका कुराहरूमा फोकस गराउँछौँ र अहिले हामीले गर्दै आएको कुरा भनेको हाम्रो एजुकेसन सिस्टम, जुन हाम्रो नेपालको एजुकेसन सिस्टम छ, त्यो एजुकेसन सिस्टमले बालबालिका केन्द्रित खालको एजुकेसन अब प्राय सबैले पाइरहेको छैन कि। अब हामी सबैले चाहिँ हामीले सेन्ट जेभियर जस्तो स्कुलमा पढ्न पाउँदैनौँ र हामीले ग्रामीण भेगका विद्यालयहरू र तराईका फाँटका विद्यालयहरूलाई हेर्ने हो भने त्यहाँनिर अब धेरै भास्ट डिफ्रेन्स छ र हामीले सबैले बोर्डिङ स्कुलमा पढाउन सकिरहेका छैनौँ र त्यो भएको हुनाले बालबालिका केन्द्रित सिकाइ हुनुपर्छ र बालबालिकालाई उनीहरूलाई रमाइलो तरिकाले केही कुराहरू सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले विशेष गरी उनीहरूको शिक्षा, स्वास्थ्य, पोषण र उनीहरूको मनोरञ्जनमा हामीले फोकस गर्छौँ क्या। यो स्कुल खोल्ने, यो चलाउने भन्दा पनि अब यसको इतिहास चाहिँ हामीले कोरोना कालमा जानुपर्ने हुन्छ। कोरोना कालमा हामीले यहाँको बालबालिकाको लागि खाना वितरण गर्ने कार्यक्रम सुरु गऱ्यौँ र हामीले मूलपानीमा हाम्रो रेनबो भोलिन्टियर क्लबको अफिसमा खाना पकाएर मैले बाइकमा पछाडि त्यो क्रेटमा बाँधेर यहाँ ल्याएर बच्चाहरूलाई बाँड्थेँ र हाम्रो त्यो बेलादेखिको सम्बन्ध हो बालबालिकासँग। र पछि गएपछि हामीले त्यो सबै भाडाहरू तिर्न नसक्ने, गाडी भाडा महँगो भयो, अब बाइकमा बोकेर साध्य नहुने, अब धेरै बच्चाहरू बढ्दै गए। अनि त्यो पछि हामीले चाहिँ के विचार गऱ्यौँ भने हामीले यहीँनिर नै एउटा सेल्टर बनाएर, एउटा स्कुल जस्तो बनाएर त्यहाँ बच्चाहरूलाई त्यहीँ पकाएर त्यहीँ खुवाएर उनीहरूमा सिकाइको पनि केही व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हामीले यो टिएलएस सञ्चालन गरेको हौँ, रेनबो टेम्पोररी लर्निङ सेन्टर भनेर। र विशेष गरी हामीले यहाँनिर 3 किसिमका बच्चाहरूलाई सुविधा दिन्छौँ र 3 किसिममा हामीले फर्स्टमा बच्चाहरू सडकमा भएका, स्कुलको सिस्टममा उनीहरू छँदै छैनन् भन्ने बच्चाहरू छन् जुन सडकमा, त्यो बच्चाहरूलाई हामीले खाना खाना हाम्रो स्कुलमा आऊ भनेर हामीले उनीहरूलाई सिकाइका कुराहरू इम्प्लिमेन्ट गर्छौँ, उनीहरूलाई सरसफाइका कुराहरू होइन त्यो कुराहरू सिकाउँछौँ। त अनि अर्को कुरा भनेको अब दोस्रो क्याटेगोरीको बच्चा भनेको तपाईँको स्कुल जाने उमेर भइसक्यो तर विभिन्न पारिवारिक कारणले अथवा स्वास्थ्यको कारणले विभिन्न कारणहरूले गर्दा उनीहरू स्कुल जानबाट वञ्चित भए र उनीहरू स्कुलमा छिर्न पाएनन्, किनभने अब के गर्ने त, उसको कारणले होइन त्यो।
परिवारको कारणले हो, तर उसले स्कुल जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर उसले जान पाइरहेको छैन भने हामीले उसलाई हाम्रो स्कुलमा बोलाएर उनीहरूलाई स्कुल जानको लागि तयारी कक्षाहरू सञ्चालन गर्छौँ। र तेस्रो बच्चाहरू भनेको तपाईँको स्कुल सिस्टममा छन्, तर स्कुल सिस्टममा हुँदाहुँदै पनि उनीहरूको शैक्षिक स्तर विकासको लागि परिवारले सहयोग गर्न सकेको छैन, परिवार शिक्षित छैन, सिकाउन सक्दैन, काम गर्नु पनि जानु परेको छ। त्यो भएपछि हामीले स्कुल सिस्टममा भएका बच्चाहरूलाई पनि हामीले होमवर्क एसेसमेन्ट क्लास भनेर बेलुका क्लास सञ्चालन गरेर 3 किसिमका बच्चाहरूलाई यहाँबाट सुविधा दिइरहेछौँ र त्यो तिनै क्याटेगोरीको बच्चाहरूलाई हामीले यहाँ पोषणयुक्त एक छाक भोजन पनि गराउने गरेका छौँ। फन्डिङ व्यवस्थापन सबै कुराहरू अब च्यालेन्जिङ कुरा हो यो है, तपाईँले अब सोधिहाल्नुभयो। अब सबै कुरामा एकदमै धेरै गाह्रो हुन्छ। हामीले नहुँदाखेरि तपाईँहरूले बच्चाहरूलाई सोध्नुभयो भने पनि हामीसँग नहुने बेलामा हामीले उनीहरूलाई चिया र बिस्कुट मात्रै पनि खुवाएको छौँ कि, किनभने हामी त 100भन्दा माथि 150 बच्चाहरू हुन्छन्। अब नहुँदाखेरि त्यस्तो हुन्छ, तर हुँदाखेरि कोही बेलामा राम्रै हुन्छ। तर I think हामीले इन्टेन्सन राम्रो राखेर काम गऱ्यौँ भने यो एक न एक दिन सफल हुन्छ। अब धेरै हाम्रो बहिनीहरू जस्तो मान्छेहरू यहाँ जोडिनु भएको छ। अब हामीलाई यो सुरु गर्ने बेलामा त हामीसँग एउटा कन्सेप्ट मात्रै थियो कि पेपर मात्रै थियो, यो यस्तो गर्ने है भनेर। र यो गर्दै जाँदाखेरि रेनबो भोलिन्टियर क्लब खोल्ने बेलामा पनि एक्लै चाहिँ वान म्यान आर्मी जसरी रेनबो भोलिन्टियर क्लब भनेर हिँडेर पनि गरेको हो। र अहिले यत्रो धेरै बहिनीहरू भाइहरू जोडिँदाखेरि लगभग लगभग म चाहिँ आफूले आफूलाई लकी जस्तो ठान्छु कि, किनभने I think मेरो नेपालमा अब हेर्ने हो भने नि दाई भाइ भन्नेहरू अब बहिनीहरू भन्ने हो भने नि मेरो 500 1000 जनाभन्दा पनि बढी छन् क्या, किनभने त्यो सबै मैले रेनबोमा आएर चाहिँ त्यो ल्याएको हो। र अहिले बच्चाहरू नै हेर्ने हो भने पनि मेरो त आफ्नो दुईवटा बच्चा छ, तर यो सबै बच्चाहरू मलाई आफ्नै बच्चाहरू जस्तै लाग्छ। त्यही भएर I feel very lucky. अब यो बिस्तारै हामीले ऊ राम्रो इन्टेन्सन राख्दै जाँदाखेरि यति धेरै मेरो फ्यामिली 3जनाको फ्यामिली, दुईवटा छोरी र एउटा बुढी मात्रै भएको फ्यामिली अहिले हामी 500 1000 1500 जना हुनु भनेको त राम्रो हो। ऊ बहिनीहरू यत्रो धेरै हुनुहुन्छ, बच्चाहरू यत्रो धेरै छ र इन्टेन्सन राम्रो राख्दै जाँदा राम्रो मान्छेहरू जोडिन्छन् है, अनि त्यसले गर्दाखेरि सहयोग पनि जुट्छ। अझ भोलिका दिनमा हामीले यस्ता टिएलएस धेरै ठाउँमा खोल्न सकौँ र खोलेर यस्ता बालबालिकाहरूलाई धेरैलाई सुविधा दिन सकौँ भन्ने सोच पनि छ। सहयोग सबै निकायबाट नै हुन्छ। हामीले सबै निकायसँग कोअर्डिनेसन गरेर नै गर्छौँ कामहरू गर्दाखेरि। हामीलाई सबै स्थानीय निकायले हामीलाई यो बनाउने बेलादेखि उहाँहरूले सजेस्ट गर्नुपर्ने कुराहरू हामीले त्यो सबै कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। र स्थानीय निकाय भनेको अब स्थानीय सरकार पनि हो र उहाँहरूसँग समन्वय गरेर काम गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ। त्यो भएको हुनाले उहाँहरूको हामीलाई पूर्ण सहयोग छ।
हामीले यसमा गर्ने भनेको चाहिँ सोसियल वर्क गर्ने हो। अनि यसरी मेन्टल हेल्थ अवेरनेस भयो, अनि कम्युनिटीमा वुमेनलाई इम्पावरमेन्ट गर्ने भयो, हामीले कसरी वुमेनलाई अपलिफ्ट गर्न सकिन्छ, हामीले सानो एउटा के भन्ने गरेको छ भने together we can create miracles भनेको छ नि त। अनि अब एकजना मान्छे एकजना मान्छे हुँदा हुँदै त्यो समुद्र बिचबाट त कति धेरै अफर आउँछ, कति धेरै अपलिफ्टमेन्ट हुन्छ, हो यसरी नै गर्ने गरेको छ। त्यस्तो फरक भन्दा पनि अब के हुन्छ भन्दाखेरि हाम्रो मनै हेल्प गर्ने भन्ने भइरहेछ भने त्यही एउटै टिम भयो, अनि एउटै मान्छे उहाँहरूले अर्कोलाई इम्पावर गर्ने, उहाँहरू जोडिने, यसरी नै राम्रो झन् बेटर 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 भइरहेछ। हामीले पनि केही गर्न सक्छौँ, हामीले गर्दा कोही मान्छेको अनुहारमा हाँसो आउँछ, उनीहरूको लाइफमा केही नयाँ चेन्जेस आउँछ, गर्दाखेरि हामीले किन नगर्ने भनेर हामी प्रोग्रामहरू यसरी गरेर आउँछौँ।
डब्लुआरआरमा चाहिँ मेरो खास त सानैदेखि छोरी आइरहेको थियो होइन, छोरी चाहिँ अहिले बाहिर गएको छ। अनि उसको सब्सटिच्युटमा चाहिँ जता प्रोग्राम भए पनि नानीको साथीहरूले चाहिँ मलाई बोलाइरहनुहुन्छ क्या, अनि म चाहिँ जतिखेर पनि आइरहन्छु। अहिलेसम्ममा सबैमा राम्रै भइरहेछ, त्यस्तो नराम्रो त खासै केही पनि छैन। जस्तो अब एउटै ठाउँमा हुँदैन, हरेक ठाउँमा गइरहन्छ नि त हामी, सबै ठाउँमा राम्रै भइरहेछ अहिलेसम्म। अहिले यो जस्तै बाल आश्रमतिर, वृद्ध आश्रमतिर होइन, अब कता डोनेसन गर्नु पर्यो भने जस्तो भूकम्प पीडितहरू यस्तो सबैमा इन्भल्भ भइरहेछ हामी सबैजना। सोसल मिडियाले पनि धेरै नै सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्मलाई, अहिलेसम्म राम्रै छ, जस सपोर्टिङ नै भइरहेछ। डोनेसन चाहिँ अब जस्तै छरेर बसेको छन् डब्लुआरआरका मेम्बरहरू, देश विदेशतिर पनि छ, सबैतिरबाट पैसाहरू कलेक्ट भएर आउँछ। अनि यता पनि हामी कलेक्ट गरेर यसरी नै गर्दै सुरु गरिरहेछौँ।